येशू ख्रीष्ट हुनुहुन्छ। तर यसमाथि तपाईँहरूले मैले विश्वास गरेका छौँ, यो कुरामा हामीले खण्डन गरेका छौँ। बाइबलले के भन्छ? र तपाईँ संसारभरिका मानिसहरू विभिन्न समस्याको आज शिकार बनेका छन्, चाहे बिमारीको होस्, चाहे जादुटोनाको तान्त्रिकको होस्, चाहे संसारको लुसिफरको शक्ति होस् या लुसिफरको दूतको शक्ति होस्, या आफ्नो घरेसी व्यवहारमा होस्, या हर तरहकाबाट चाहिँ मानिसहरू समस्यामा छन्। तर समस्याको जड खोज्दै जाँदा हामीलाई धर्मशास्त्र बाइबलमा हामीले कहिले खोज्ने कोसिस गरेका छौँ, त्यहाँबाट निक्लिने कोसिस गरेका छौँ? किन हामीले त्यो जडबाट निक्लिने कोसिस गर्नुपर्छ जुन समस्याको जड हाम्रो जीवनमा कहिले पनि फलदायक बन्न सकेको छैन। हामी केही बन्न खोज्छौँ, रोकावट आउँछ, केही बन्न खोज्छौँ, रोकावट आउँछ। त्यसको लागि पनि केही हामीलाई त्यो बाइबल धर्मशास्त्रबाट छुटकारा छैन, छ, तर हामीले खोज्नुपर्दछ। धेरै प्रायः मानिसहरूलाई यो कुराहरूको बारेमा थाहा हुँदैन कि धर्मशास्त्र बाइबलले हामीलाई कतिसम्म पावर दिएको छ, धर्मशास्त्र बाइबलले हामीलाई कतिसम्म छुटकारा दिएको छ। तपाईँलाई याद छ, येशू ख्रीष्टले वचनबाट भन्नुभयो, तेरो नोकर निको हुनेछ, ज्वरोको आत्मा जा। मरेको लाजरसलाई उहाँले चुम्बन गर्नुभयो, फुक्नुभयो, लाजरस उठ भन्नुभयो, उठ। पानी मड्कामा भराउनु भयो अनि मानी जब मड्काबाट पानी भरियो, उहाँले छुई मात्रै दिनुभयो, बदलेर दाखरस भयो। यो परमेश्वरको चमत्कार हो। र परमेश्वर 38 वर्षसम्मको चल्न नसक्ने व्यक्तिलाई उठ अनि तेरो आफ्नो बिस्तारा लिएर हिँड भन्नुभयो, हिँड्ने भयो। यहाँ अचम्मको कुराहरू छ। जब हामीले यसलाई गहिरिन्छौँ तब मात्र त्यो शक्ति र त्यो ज्ञानमा हामी प्राप्त गर्न सक्छौँ। कतिपय मण्डलीमा त हामीले हेऱ्यौँ भने पवित्र आत्मै छैन भन्छ। येशूले भन्नुभएको छ, मलाई हेला गर, मेरो पितालाई हेला गर, तर पवित्र आत्मालाई हेला गर्ने यो संसारको मात्रै होइन, काहीँ पनि तिमीहरूको पापलाई क्षमा हुने छैन अथवा कुनै पनि ठाउँबाट तिमीहरू उम्किने छैनौ। मलाई हेला गर्दा पनि हुन्छ मेरो पितालाई, तर पवित्र आत्मालाई हेला नगर भनेर प्रभुले भन्नुभएको छ, येशूले भन्नुभएको छ। आमेन। आज म धर्मशास्त्र बाइबलबाट के यो यस्तो हामीलाई दुःखभरि वेदनै वेदनाले कष्टै कष्टले भरिएको कुराहरूबाट छुटकारा के गर्न परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ त? वचनबाट हामीलाई भविष्यमा आशामा ल्याउँछ त? भविष्यमा हामी परमेश्वरको वचनबाट हामी निराशाबाट हामी जागरुक बन्न सक्छौँ। यर्मिया 29:11 कसैले पढिदिनुहोस् त। यर्मिया 29:11।
यसरी लेखेको छ यर्मिया 29:11मा, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। परमेश्वरले पढाइमा आशिष दिनुभयो। छोटो वचनको लागि प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वरको पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिँदछु। वचनद्वारा बोल्ने मनुष्य होइन, तर जसरी मोशा बोल्न जान्दैन थियो तपाईँ बोल्नुभयो, त्यसरी नै म पनि जान्दिनँ प्रभु, मसँग बोल्नुहोस् र सिकाउनुहोस्। वचनद्वारा तपाईँ परमेश्वर सुन्ने र सुनाउने दीपक तपाईँ रहनुभएको येशू प्रभु तपाईँ ख्रीष्टको नाम, आमेन। यहाँनिर जसरी यर्मियाको पुस्तक हामीले हेऱ्यौँ, किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। परमेश्वर जहिले पनि मानिसलाई उन्नति प्रगति भएको हेर्न चाहनुहुन्छ, मानिस निरोगी भएको हेर्न चाहनुहुन्छ परमेश्वर। परमेश्वर जहिले पनि मानिस हरेक काममा सफलता भएको चाहनुहुन्छ, भविष्यमा उज्यालो होस् भन्न चाहनुहुन्छ। जसरी एउटा बाउले, एउटी आमाले आफ्नो छोराछोरीको लागि भविष्य छोराछोरीको उज्जवल होस् भनेर सोच्दछ, त्यसरी नै परमेश्वरले सोच्नुहुन्छ। तर बाइबलको उज्जवल भविष्यकोमा हामी जब गहिरिँदैनौँ तबसम्म हामी बाइबलमा छिर्दैनौँ, पस्दैनौँ, अनि त्यहाँनिर हामी अन्धकार मात्र देख्छौँ। किनभने अन्धकार यो संसारको शक्ति हो, अन्धकार। अनि अन्धकारमा हामी डुब्छौँ।
अनि हामीलाई अन्धकारले निराशा ल्याउँछ। निराशा ल्याउँदा अन्धकारको शक्ति खुसी हुन्छ। जब निराशा हाम्रो जीवनमा आउँछ, अन्धकारको शक्ति एकदम खुसी हुन्छ अनि परमेश्वर पनि निराश हुनुहुन्छ। मेरो छोराछोरीहरू किन यस्तो भएको, किन निराश भएको? तपाईँको मुखबाट केही पनि चाहनुहुन्न प्रभु, एउटा तपाईँको मुखबाट मुस्कान चाहनुहुन्छ। भन्नुहोस् न आमेन। परमेश्वर जहिले पनि मुस्कान चाहनुहुन्छ। त्यस कारणले त भन्नुभएको छ, तपाईँले र मैले सोच्नुभन्दा, तपाईँले र मैले केही गर्नु खोज्नुभन्दा पहिल्यै हाम्रो लागि तयार गर्नुभएको छ परमेश्वरले। डाइजिङ बनाइसक्नु भएको छ परमेश्वरले। भोलिको दिन के खाउँला, के लगाउँला, के पिउँला भने जस्तै के गर्नुपर्ने हो यसको डाइजिङ कोरिसक्नु भएको छ। उज्जवल भविष्यको लागि परमेश्वरले हामीलाई आशिष दिइसक्नु भएको छ। तर मात्रै बाइबल धर्मशास्त्र खोल्नुहोस्, तपाईँको मनको शान्ति बुझाउने तपाईँको शान्तिको राजा येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँको यो दुःख कष्ट महामारी अनिकाल यो टेन्सन भएको ठाउँमा तपाईँ आफ्नो छोराछोरी आफन्तहरूलाई लिएर जानुहुन्छ। कहाँ चाहिँ मेरो यो निको होला, कहाँ चाहिँ कुन ठाउँमा जाँदा ठिक होला भनेर तपाईँ कुन्नुहुन्छ, भौटारिनुहुन्छ। तर भौटारिनु पर्ने आवश्यक छैन। तपाईँको वरिपरि परमेश्वरको दूत, स्वर्गदूत घुमिरहेको छ, तर मात्र तपाईँले विश्वास गरे पुग्छ। हालेलुया, हालेलुया। बस तपाईँले विश्वास गरे पुग्छ। तपाईँको बोलीमा त्यो विश्वास, तपाईँको सोचाइमा विश्वास, तपाईँको गराइमा विश्वास, यो विश्वास धेरै किसिमको हुन्छ, तर सबैभन्दा उज्जवल विश्वास चाहिँ हो बाइबल धर्मशास्त्रको पढाइ। 12मा लेखेको छ, तब तिमीहरू मकहाँमा आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। आमेन। जब तिमीहरू मसँग आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना के गर्नेछु? ध्यानसित सुन्नेछु, अथवा मजाले सुन्नेछु। किन? कतिजना चाहिँ प्रभु मैले कति गर्दा पनि भएको थिएन, यो गर्दा भएको थिएन, मेरो यस्तो भयो। अब तपाईँले के गरेर प्रार्थना गर्नुभएको त थाहा छैन, तर प्रभुले भन्नुभएको छ, तब तिमीहरू मकहाँमा आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। क्या? ध्यानसित, मजाले सुन्नेछु। तिमीहरूले के भनिरहेको छौ भनेर म ध्यानसित सुन्नेछु। अनि यसको रिजल्ट हामीले 11मा छ, तिमीहरूको उज्जवल भविष्यको लागि, तिमीहरूको आशिषितको लागि, तिमीहरू अगाडि बढ्नको लागि मैले योजना गरेको छु, डाइजिङ कोरेको छु भनेर परमेश्वरले भन्नुभयो। अनि हाम्रो जीवनमा चाहिँ के छ भने पहिला प्रार्थना गर्छु। भन्नुहोस् न आमेन। जब हामी प्रार्थना गर्दछौँ अनि परमेश्वरसँग माग्छौँ अनि परमेश्वरले ध्यान दिएर सुन्नुहुन्छ। अनि जसरी 12मा भन्नुभएको छ, 11मा उहाँले हाम्रो लागि पहिले नै सोचिसक्नु, हाम्रो उज्यालो भविष्यको लागि, हाम्रो आर्थिकको लागि, हाम्रो रोग र बिमार र कष्ट र महामारी अनिकाल र हरेक बेरोजगारीको लागि, हरेक समस्याको जड उखालेर फ्याल्न परमेश्वर तयार हुनुहुन्छ। तर मात्र तपाईँले प्रार्थना गरे पुग्छ। धर्मशास्त्र बाइबललाई खोल्नुहोस् र पढ्नुहोस्, अनि त्यसबाट शैतान दूर भएर जानेछ र तपाईँको जीवनमा उज्जवल भविष्य आशिष हुनेछ। भन्नुहोस् न आमेन। त्यस कारण परमेश्वरका दादाहरू जहिले पनि हामीहरू बाइबलले संसारको समस्या हामीलाई थाहा छ कि समस्या आउँछ, हामीमाथि यस्ता कुराहरू आउँछन्, तर बाइबलको प्रतिज्ञा यही हो, तपाईँ मृत्यु हुने छैन अनि शोक पनि हुने छैन या केही पनि हुने छैन भन्ने कुरामा हामी जान्छौँ भने तपाईँलाई म अर्को बाइबल धर्मकाण्डमा म लान्छु, प्रकाशको पुस्तक, जहाँ कि प्रकाश 21मा 4मा हेर्नुभयो भने, प्रकाश 21को 4मा हेर्नु भने यूहन्नाले के लेखेका छन् त? उहाँले तिमीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका पुत्तहरू बितिसकेका छन्। आमेन। तपाईँ जब प्रार्थना गर्नुहुन्छ, तपाईँको आँखाको आँसु परमेश्वरले पुछिदिनुहुन्छ। तपाईँको शोक, तपाईँको घाउ खटिरा, भित्री घाउ खटिरा, बाहिरी घाउ खटिरा, भित्री चोट, बाहिरी चोट, सबै चोट, दायाँ चोट, बायाँ चोट, सबै परमेश्वरले मलमपट्टि लगाएर निको पारिदिनुहुन्छ। भन्नुहोस् न आमेन। जब हाम्रो शोक पीडाहरू हुन्छ, हामी कति कुरामा शोकमा परेका छौँ, पीडामा छौँ, दर्दनाक मौतको खाडलमा हामी पुग्छौँ, तर पनि परमेश्वरले त्यो ठाउँमा पनि हामीलाई सुरक्षा दिन पुग्नुहुन्छ। आमेन। तर हामीहरू चाहिँ यहाँ संसारको, किनभने मानिसलाई गरिबी, अन्याय, रोगी र मृत्यु जस्ता समस्याहरू हाम्रो जीवनमा धेरै तनावहरूले हामीलाई सताएको हुन्छ। तर निरन्तर परमेश्वरको धर्मशास्त्र बाइबलले हामीलाई यही सिकाउँदछ कि प्रभुले हामीलाई जहिले पनि आँसु पुछ्न अनि हामीलाई निको पार्न अनि हामीलाई सबै यो संसारको दलदलहरूबाट, रोगबाट, विनाशबाट, घाउ खटिराबाट, हर प्रकारका समस्याको जरबाट उहाँले हामीलाई निको पार्न खोज्नुहुन्छ। उहाँले हामीलाई उज्जवल भविष्य दिन चाहनुहुन्छ। उहाँले हामीलाई ज्योति दिन चाहनुहुन्छ। उहाँले हामीलाई प्रकाश दिन चाहनुहुन्छ। मेरा छोराछोरी जहिले पनि अगाडि बढ भने। तर हामीहरू चाहिँ संसारमै रुमलिएका छौँ, हराएका छौँ। प्रेरित 17:11 के भन्छ पढ्नुहोस् त तपाईँहरू। प्रेरित 17:11 कसैले भेट्नु भने पढ्न सक्नुहुन्छ? प्रेरित 17:11।
17:11 लेखेको छ, लेखेको छ भने यहाँका यहुदीहरू थेसलोनिकीहरू भन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकताका साथ वचन ग्रहण गर्दा ती कुराहरू ठिकै ठिकै यस्तै हुन् कि होइनन् भनी तिनीहरू धर्मशास्त्र छानबिन गर्थे। आमेन।
आमेन। किन भन्दा ती यहुदीहरू थेसलोनिकीहरू भन्दा पनि धेरै के थिए, बढी भला थिए। किन भन्दाखेरि धर्मशास्त्र बाइबल उनीहरू पढ्दथे, कुन पदमा के लेखेको छ, कुन पदले रोगी बिमारीलाई निको पार्छ, कुन पदले हाम्रो जीवनमा आशिष ल्याउँछ, त्यो खन्दल गर्दथे, पढ्दथे बाइबल, बुझ्नुभयो नि। अनि जब बाइबल धर्मशास्त्र बाइबल पढ्दथे अनि उनीहरूलाई थाहा हुन्थ्यो कि यो पदमा यस्तो लेखेको छ, यो पदमा निको पार्ने, यो पदमा चाहिँ हर प्रकारका रोगीहरू, त्यहाँ लुले लङ्गडाहरू निको पार्ने, हैन। मत्ती 15:30 र 31 सारा सामरीमा सारा गालीमा प्रभु येशूले हर प्रकारका रोगी बिमारीलाई निको पार्दै जानुभयो भनेर त्यहाँ लेखेको छ। हामीले त्यो वचन पढ्यौँ भने हर प्रकारका रोगी बिमारीहरू त्यो वचनद्वारा निको हुन्छ, हैन। मत्ती 10:1 लेखेको छ, मत्ती 10:1 लेखेको छ हर प्रकारका रोगी बिमारीहरूलाई निको पार। अनि मत्ती 10:8 भनेको छ हर प्रकारको रोगी भूतलाई निकाल, के अरे बिमारीलाई निको पार, भूतलाई निकाल, हर प्रकारको वरदान तिमीहरूले सित्तैमा पायो सित्तैमा दियो भनेर भन्नुभएको छ। अनि त्यो वरदानलाई तपाईँले गर्नुपर्छ। पहिलो कोरिन्थी 12:8-11 पदसम्म हेर्नु भने पवित्र आत्माको शक्तिको भरपाईहरू हामीले तयार छौँ। पवित्र आत्माको कति शक्ति छ त, पवित्र आत्माको भरपाई कति छ त, हामीले त्यो कुराहरूमा चाहिँ ध्यान दिएका छौँ कि छैनौँ भन्ने कुरामा पहिला हामीले डिपेन्ड पर्छ। अनि यो सोच्ने कुराहरू हो। मैले धेरैपल्ट भन्ने गर्छु मण्डली परिवारलाई, हामीलाई टाउको दुखिरहेछ भने अनि हामीले भुँडी दुखेको दबाई खाँदा कहिले निको हुन्छ? छैन। तर एक एक दबाईको बुँदा बुँदा बाइबल धर्मशास्त्रमा लेखिएको छ। एक एक तपाईँको जन्मेदेखिको मृत्युसम्म तपाईँको धर्मशास्त्र बाइबलमा लेखिएको छ। तर हामीले त्यसलाई केलाउने काम गरेका छैनौँ, त्यसलाई कन्भर्ट गर्ने काम गरेका छैनौँ, हामीले पढ्ने काम गरेका छैनौँ। बाइबल उठो बिहान अनि फल्टायो, पढो, हिँड्यो, सक्यो। हामीलाई एक एक चिजको जरुरत पर्छ। घाम हुन्छ, पानी हुन्छ, तपाईँलाई थाहा छ मोसाले पानी वर्षाए, मोसाद्वारा पानी रोकियो, घाम निकाले, घामद्वारा पनि विभिन्न कार्यहरू भएका छन्। लाल समुद्र दो भाग बनाए, यो कसले हो त? मोसाद्वारा परमेश्वरले काम गर्नु। आमेन। आज तपाईँहरूद्वारा पनि परमेश्वर ठुलो ठुलो काम गर्न चाहनुहुन्छ। यस्तो होइन कि तपाईँहरू सोच्नु होला यो पास्टरैबाट हुन्छ। Pastor, what is this pastor? Pastor भनेको के हो? एउटा मानिसले बनाएको पास्टर हो, एउटा मानिसले अभिषेक गरेको पास्टर हो। तर परमेश्वरले अभिषेक गरेको त्यो दास हो जसले छुन्छ त्यो रोग निको हुन्छ। आमेन। कुनै पास्टरले, कुनै व्यक्तिले दिएको वरदान होइन जो निको पार्ने, त्यो तपाईँसँग पनि छ। सायद तपाईँले लुकाएर त राख्नु भएको छैन, छुपाएर त राख्नु भएको छैन, तपाईँले त्यहाँभित्र लुकाएर राख्नुभयो, छुपाएर राख्नु भएको त छैन, तपाईँले पवित्र आत्मालाई चल्न त दिनुभएको छ कि छैन? तपाईँको भित्र एकदम त्यो चाहिँ तपाईँले जसरी एउटा नयाँ गाडी ल्याएर घरमा थपक्क राखिकन कुदाउनु भएन भने त्यो खियाएर जाम लाग्छ, त्यहाँबाट गाडी चल्दैन, केही साल केही दिन पछाडि त्यो गाडी चल्ने बन्द हुन्छ। नयाँ ल्याउनु त भयो त के भयो, तर पुरानो गाडी ल्याउनु भने रेस्लिङ भइरहेको हुन्छ। यसको मतलब के छ भने तपाईँले धर्मशास्त्र बाइबल पढ्नुहुन्छ अनि त्यति आफ्नो जीवनको सबै दिमागलाई अनि डाइभर्ट गर्नुहुन्छ, परमेश्वरपट्टि हालिदिनुहुन्छ। हितोपदेश 8:12 देखि 21 पद अनुसार त्यहाँनिर परमेश्वरले धेरै बुद्धि र ज्ञानहरू दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूलाई यो सोच्छौँ कि पास्टरले चाहिँ यस्तो गर्दै हुन्थ्यो, उस्तो गर्दै हुन्थ्यो। पास्टर भनेको एउटा व्यक्ति, व्यक्तिले एउटा व्यक्तिलाई अभिषेक गरेको, तर जब परमेश्वरले अभिषेक गरेको हुन्छ नि, जसरी मोशालाई अभिषेक गर्नुभयो, आमेन। त्यहाँ मरियम उसकी दिदीले रिस गरेर के भयो? मोशालाई रिस गरेर के भयो? कोर उज्रिनु पर्यो, कोर। बुझ्नुभयो नि? मानिसले रिस गरेर नखो, तपाईँहरू टेन्सन नलिनुहोस्। मान्छेले रिस गर्दै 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 गर्छ, तर परमेश्वरको नजरमा तपाईँ के हुनुहुन्छ त्यो तपाईँले आफैले निर्भर पर्ने कुरा हो। त्यस कारणले मान्छेले गरेको भन्दा महान गर्ने परमेश्वर हुन्छ। मान्छे जे पनि काम गर्छ स्वार्थमा गर्छ, जे पनि काम गर्छ मतलबमा गर्छ, तर निस्वार्थ गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा हामी कहिले पनि मानिसले अभिषेक गरेको भन्दा परमेश्वरले अभिषेक गरेको व्यक्तिलाई हामीले सोच्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ। अनि हामी भन्छौँ साधारण विश्वासी चाहिँ के परमेश्वरले चलाएको हुँदैन? परमेश्वरले चलाएको छैन। त्यस्तो यो होइन कि तपाईँहरूले सोच्नु होला कि मलाई चाहिँ परमेश्वरले दिनुभएको छैन, यो पास्टरलाई मात्रै दिनुभएको, त्यो तपाईँको रङ सोच हो। जहिले पनि प्रार्थना गर्दा परमेश्वरसँग तपाईँको अघि यहाँ जुन मैले के अरे यो के अरे प्रकाश 14मा 21:4 जुन अघि हामीले पढेको थियौँ, त्यहाँनिर के छ? अघि हामी यर्मिया चाहिँ 29:11 र 12 के छ? प्रार्थना, जब प्रार्थना गर्नुहुन्छ नजिक भएर, अनि परमेश्वरसँग तपाईँले के माग्नुहुँदैछ, कसरी माग्नुहुँदैछ, परमेश्वरले कान थापेर सुन्नुहुन्छ, कान थापेर सुन्नुहुन्छ। अनि तपाईँले मगाइ के छ, तपाईँको माग के हो, तपाईँको इच्छा के छ? तपाईँको छोराले सर्ट मागिरहेछ भने तपाईँलाई प्यान ल्याएर दिनु भने प्यान सर्ट दिन आयो भनेको फेरि त्यही ल्याइदिनु। तपाईँलाई जे चिज चाहिएको छ तपाईँको आफ्नै छोरालाई एकछिन सोच्नुहोस्, उसले मागे भन्दा विपरीत दिनुभयो भने के दिन्छ? उसले त्यो चिज दियो भने ऊ रुन थाल्छ। अथवा हामीलाई पनि त्यो जे चिज चाहिएको छ परमेश्वरले त्यो दिनु भएन भने मैले त्यो मागेको थियो त्यो दिनु भएन भन्ने हुन्छ। तर परमेश्वरले हामीले जे माग्छौँ त्योभन्दा पनि अझ बढी गरेर दिनुहुन्छ। आमेन। हामीले प्यान मागेको भने सर्ट प्यान्ट पनि दिनुहुन्छ, भन्नुहोस् न आमेन। त्यस कारणले परमेश्वर जहिले पनि आफ्नो दास दासीहरूलाई प्रेम गर्नुहुन्छ। यशायाह अगमवक्ताको फेरि म पुस्तकमा लान्छु, यशायाह 25:8 यशायाह अगमवक्ताले फेरि यहाँ के भनेका छन्? 25:8 कसैले पढ्नुहोस् त। यहाँनिर हामीले धेरै मानिसहरूको चाहिँ सबै कुरामा राम्रो होस् भनेर यशायाह अगमवक्ताले परमेश्वरद्वारा बोल्नुभएको छ। हेर्नुभयो?
यशैया 25:8 यस्तो लेखिएको छ, उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ।
कसैले भेट्नुभयो?
परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निम्ति निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। आमेन।
आमेन। उहाँले मृत्युलाई सदाको निम्ति के गर्नुहुन्छ? निल्दिनुहुनेछ। आमेन। के गर्नुहुन्छ? निल्दिनुहुनेछ। मृत्यु भनेको हरेक पटक पटक पाइला पाइला मृत्यु, सास गयो मात्रै त्यो मृत्यु होइन, पटक पटक मृत्यु, टेन्सन, फिक्कर, चिन्ता, हरेक समस्यामा मृत्युको अवस्था पुगिन्छ हामी। तर त्यसबाट परमेश्वरले के गर्नुहुन्छ? निल्दिन्छ। आफैपट्टि सबै गायब गर्नुहुन्छ। परमप्रभु परमेश्वर सबैका अनुग्रहबाट आँसु पुछिदिनुहुनेछ। आमेन। सबैको अनुग्रह अर्थात् दयाबाट, कृपाबाट तपाईँ रुनुहुन्छ, पस्ताउनुहुन्छ, तपाईँ घिडघिडाउनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी हो, नरो, म तिमीहरूको साथमा छु, नडराऊ, निरुत्साहित नहो, तिमीहरूको औँलो पक्रेर म हिँड्न सिकाउँछु, न्यायको दिनमा म तिमीहरूलाई इन्साफ दिनेछु। तिमीहरूलाई कहिले थिचोमा बिचोमा होइन, तिमीहरू न्यायाधीश हुनेछौ, न्याय गर्नेछौ, तर तिमीहरू अन्यायमा पर्ने छैनौ भनेर परमेश्वर जहिले पनि भन्नुहुन्छ। भन्नुहोस् न आमेन। त्यस कारणले म परमेश्वरको दास दासीहरूलाई वचनद्वारा जहिले पनि हामीले हेर्नुपर्ने अनि वचन चाहिँ बुझ्नुपर्ने हुन्छ, किनभने आँसु पुछ्ने चाहिँ उहाँ मात्रै हुनुहुन्छ, परमेश्वर मात्रै हुनुहुन्छ। उहाँमा सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिने दिनुहुनेछ र परमप्रभुले भन्नुभएको छ। आमेन। हामीलाई कतिजना मानिसहरूले खेदो गर्छन्, कतिजनाले नराम्रो सोच्छन्, कतिजनाले कति थोक सोच्छन्, तर ती सबै भजन सङ्ग्रह 91:1-13 पद अनुसार पढ्नुभयो भने ती सबै हारेर जानेछन्, हटेर जानेछन्। अनि परमेश्वर चाहिँ हाम्रो अगाडि पछाडि ढाल र पर्खाल भनेर हामीलाई थाहा गर्नुहुन्छ। आमेन। जब हामी बाइबल धर्मशास्त्रमा गइरहन्छौँ भने अनि मात्र यो पुस्तकहरू, अनि मात्र हाम्रो यो जीवनमा यो आशिषको वचनहरू हामीले पाउँछौँ। यदि हामी धर्मशास्त्र बाइबलमा गइरहँदैनौँ भने हामीले यो चिज पाउन असम्भव कुरा छ। भन्नुहोस् न आमेन।
आमेन।
म यशायाहकै पुस्तकमा लान्छु, यशायाह 33:24 यहाँनिर के भनेका छन् त यशायाह अगमवक्ताले परमेश्वरको वचनद्वारा, सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्, अनि त्यहाँ बस्ने मानिसहरूका पाप क्षमा गरिनेछ। आमेन। अर्थात् सियोनमा, पर्वतमा अथवा परमेश्वरको वेदीमा, कलसीमा, मण्डलीमा बस्ने र प्रार्थना गर्ने व्यक्तिहरू यो कहिले पनि बिमारी छु भनेर भन्नु पर्दैन। यो प्रशंसा जागृति मण्डलीका कुनै पनि परमेश्वरका दासदासीहरू कुनै पनि ठाउँमा तपाईँहरू बिमारी छु भनेर सोच्नु पर्दैन। कुनै पनि परमेश्वरको दासदासीहरूले म बिमारी छु भनेर सोच्नु पर्दैन, किनभने परमेश्वर चाहिँ तपाईँलाई रक्षा गर्नुहुन्छ। आमेन। तपाईँलाई रक्षा गर्नुहुन्छ, किनभने उहाँले भन्नुभएको छ सियोनमा बस्ने कसैले पनि म बिमारी छु भन्ने छैन, अनि उहाँ बस्ने मानिसहरूका पाप क्षमा गरिदिनु हुनेछ। आज जतिजना यहाँ तपाईँहरू बस्नुभएको छ, पुर्खौली श्राप होला, पाप होला है, तपाईँहरूले कति पाप हामी जाने अन्जानीमा गरेको, हामी तपाईँले गरेको पाप होला, त्यो सबै क्षमा गर्ने चाहिँ को हुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामी जब पापको लेखी मृत्यु हो भन्ने कुरा त बुझेका छौँ, अनि यो क्षमा चाहिँ कहाँ छ त भन्ने कुरा हामीले बुझेका छैनौँ। अनि जब बाइबल धर्मशास्त्रमा हामी क्षमामा पुग्दैनौँ, अनि क्षमा माग्दैनौँ, पदलाई दाबी गर्दैनौँ, तबसम्म हामी क्षमामा पुग्दैनौँ। पुस्तक हात्ती छारे रोगलाई परमेश्वरले आज्ञा गर्नुभयो, गयो, गायब भयो। त्यो आज्ञा तपाईँको जीवनबाट, तपाईँको मुखबाट आज्ञा गर्ने हो कि निको पारे तपाईँ होइन, तपाईँ भगवान होइन, गड होइन, येशू होइन, तपाईँ कोही पनि होइन, खुदा पनि होइन, कोही होइन तपाईँ, म कोही होइन, तर परमेश्वर माध्यममा काम गर्न चाहनुहुन्छ। आमेन। याद गर्नुहोस्, एउटा लट्ठीले लाल समुद्रलाई दो भाग गर्न सक्दैन। याद गर्नुहोस्, मटकामा पानी हाल्दैमा दाखरस मतवालापन बन्न सक्दैन थियो। तर याद गर्नुहोस्, त्यो माध्यम मात्रै हो, तर गर्ने चाहिँ परमेश्वर हो। आमेन, हालेलुया। गर्ने चाहिँ परमेश्वर हो। त्यस कारणले हामीले याद गर्नुपर्छ, एउटा माध्यम मात्रै हो, हामी तपाईँ गर्ने चाहिँ परमेश्वर हो। यदि कसैले म यो हुँ, म यस्तो गर्न सक्छु भन्छ भने त्यो फुरफुर त्यसले नगरे हुन्छ, परमेश्वरले 2 मिनटमा चुरचुर बनाइदिनुहुन्छ त्यसको फुरफुर। भन्नुहोस् न आमेन। किनभने मानिसबाट न बलले, न धनले, न रुपियाँले, न पैसाले किनेर हुँदैन। मलाई एउटा अचम्म लाग्छ, कतिजना यहाँ पास्टरहरू पनि आउँछन् अनि यहाँ प्रार्थना गरी माग्छन्, अनि तपाईँको जस्तै वरदान मलाई पनि दिन्न भन्छन्। मैले दिने वरदान भइदिएँ होइन, म सबैलाई बाँड्दै दिने वरदान भइदिए सबैलाई बाँड्थेँ नि त। त्यो त मैले पाएको कुरा त परमेश्वरले मलाई दिएको छ, त्यो तपाईँलाई पनि दिनुहुन्छ। माग्नुहोस् न प्रभुसँग, परमेश्वरसँग माग्नु, साँचो हृदयले माग्नुहोस् न, दिनुहुन्छ, उहाँ नदिने होइन। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो परिवारमा तपाईँको मिहिनेत परमेश्वरप्रति के छ, तपाईँको लगनी के छ परमेश्वरप्रति, तपाईँले कतिपल्ट उठेर प्रार्थना गर्नुहुँदैछ, राति बिहान कतिपल्ट प्रार्थना गर्नुहुन्छ, दिनमा कतिपल्ट लगनी गर्नुहुन्छ, रातमा कतिपल्ट लगनी गर्नुहुँदैछ। परमेश्वरसँग नजिक हुनको लागि तपाईँले कतिपल्ट प्रार्थना गर्नुहुँदैछ, त्यो तपाईँमाथि निर्भर पर्ने कुरा हो। आमेन। फेरि यर्मिया 32:16 के भन्छ? 17 अरूले ठिक पार्नु, म 16 पढ्दैछु। यर्मिया 32:16 यहाँ लेखेको छ, त्यस मरुभूमिमा न्यायले बास गर्नेछ र मलिलो खेतबारीहरू धार्मिकताले बास गर्नेछ। आमेन। ल 17 कसैले पढिदिनुहोस् त।
यसैले मैले परमप्रभुको हातबाट त्यो कचौरा लिएँ र ती जम्मै जातिहरू जस कहाँ उहाँले मलाई पठाउनु भएको थियो उनीहरूलाई त्यो पिउन लाएँ। आमेन।
धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नचिताएको दागको निम्ति शान्ति र भरोसा हुनेछ। आमेन। यहाँनिर मरुभूमिमा अथवा केही नहुने ठाउँमा परमेश्वरले हामीलाई उब्जानी बनाइदिनुहुन्छ। किनभने हामी उब्जानी भएन भने खान सक्दैनौँ। हामी हाम्रो शरीरमा कुनै पनि उब्जानी भएन भने हामीलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले मरुभूमिलाई चाहिँ मलिलो बनाएर खेतमा उब्जनीहरू धार्मिक जनहरूको लागि उहाँले तयार पार्नुहुन्छ।
आमेन। किनभने धार्मिकताको फल शान्ति हुनेछ, मिठो हुनेछ, आनन्दित हुनेछ। हालेलुया। कृष्ण दाइ पढ्नुहोस् त के भनेको छ? 17ले के भनेको छ? बाइबल छैन? तपाईँ के गर्न आउनुहुन्छ यहाँ? मजा गर्न आउनुहुन्छ यहाँ? बाइबल धर्मशास्त्र पढ्नु पर्दैन, निदाउने हो यहाँ। तपाईँले के बुझेर जानुहुन्छ? तपाईँहरूले के बुझेर जानुहुन्छ यहाँबाट? के सिकेर जानुहुन्छ? निन्द्रा? तपाईँलाई कसैले उदाहरण सोध्यो भने के भनेर भन्नुहुन्छ? म निदाएको थिएँ त्यहाँ गएर। पढ्नु 17मा के लेखेको छ? येशूको नाउँमा। भजन सङ्ग्रह 46मा जानेछौँ है। भजन सङ्ग्रह 46मा उहाँले पृथ्वीको 9मा हेर्नेछौँ। भजन सङ्ग्रह 46को 9मा उहाँले पृथ्वीको पल्लो छेउसम्म नै युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु चढाउनुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। आमेन। यहाँनिर उहाँले पृथ्वीको पल्लो छेउसम्म नै युद्ध गर्ने, हामी माथि युद्ध गर्न आउनेहरू, हामीलाई नराम्रो सोच्नेहरू, हामीलाई नराम्रो गर्ने मानिसहरूको लागि चाहिँ उहाँ ढाल र पर्खाल बन्नुहुन्छ र उनीहरूलाई चाहिँ सुरक्षा गर्ने ढाल र पर्खाल परमेश्वरले पगाल दिनुहुन्छ। जसरी प्लास्टिक आगोमा हाल्दा कसरी पग्लिन्छ, हेर्नुभएको छ? प्लास्टिक आगोमा हाल्दा पग्लेको, त्यसरी पगालिदिनुहुन्छ। बुझ्नुभयो नि? त्यो पग्लेर जान्छ। अनि त्यस पछाडि के हुन्छ? हामीलाई चाहिँ परमेश्वरले त्यो कुराहरूबाट सुरक्षा दिनुहुन्छ। यो कुरा भजन सङ्ग्रह 91को 6 पदले भन्छ, दिनमा उडेर आउने बाढदेखि राति आउने महामारीदेखि तिमीहरूलाई सुरक्षा राख्नेछ। आमेन। त यो वचन हाम्रो जीवनमा जब आउँछ अनि हामी आशिषित बन्छौँ। जब हामी बाइबल पढ्छौँ अनि आशिषित हुन्छौँ। म अन्तिम गर्नेछु। म जहिले पनि वचन धेरैभन्दा धेरै आधी घन्टा हो, त्योभन्दा धेरै त लाँदिनँ, तैपनि तपाईँहरूलाई मैले झस्काउन खोजेको, तपाईँहरूलाई बिउजाउन खोजेको, तपाईँहरूलाई अस्वस्थ छ भने तपाईँहरूलाई मैले शान्ति वचनद्वारा दिन खोजेको। तपाईँहरू घरमा गएर वचन पढ्नुभयो भने यो वचनबाट तपाईँहरूको घर परिवारले आशिष पाओस् भनेर भन्न खोजेको। तपाईँहरू जीवनमा केही बन्नुहोस् भनेर वचनद्वारा मैले तपाईँहरूको आँखालाई उघार्न खोजेको, तपाईँको जीवनमा अन्धकारको शक्तिबाट हटाउन खोजेको, ज्योति प्रवेश तपाईँहरूको जीवनमा घरमा ल्याउन खोजेको। यो नसम्झिनुहोस् तपाईँलाई मैले तर्साउन खोजेको, तपाईँलाई भड्काउन खोजेको। सोच्नुहोस् कि मेरो जीवनमा यो वचनद्वारा साँच्चै नै लागू हुन्छ। यो वचनमा जब म पढ्छु अनि जान्छु अनि मेरो घरमा परिवारमा आशिष आउँछ। जब तपाईँले गहिरिएर जानुहुन्छ अनि तपाईँलाई थाहा हुन्छ कि परमेश्वरले कति तपाईँको जीवनमा आशिष दिनुहुन्छ भनेर। जब हामीहरू वचन सुन्छौँ अनि सुनाउँछौँ, दुई पक्ष परमेश्वर हुनुहुन्छ। आमेन। के हुनुहुन्छ? दुई पक्ष, सुन्ने पक्ष पनि सुनाउने पक्ष पनि परमेश्वर हुनुहुन्छ। यशैया 65को 17ले भन्छ, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछ। हिजो के गरेको थियो, अस्ति के गरेको थियो, हिजो हाम्रो जीवनमा कति समस्या आएको थियो, के समस्या आएको थियो, सबै हटेर जानेछ। अब नयाँ जीवन, नयाँ आत्मा, नयाँ शारीरिक, नयाँ कार्य, नयाँ काम, नयाँ योजना परमेश्वरले सृष्टि गर्नुहुनेछ। भन्नुहोस् न आमेन। जब हामीलाई नयाँ नयाँ योजनाहरू सृष्टि गर्नुहुनेछ अनि यो परमेश्वर हामीले पाएका छौँ। त्यस कारणले धर्मशास्त्र अनुसार हामीले जहिले पनि याद गर्नुपर्छ, किनभने हामी रोगी अनि हामी टेन्सनमा, फिकरमा, चिन्तामा छौँ। हाम्रा बाबुआमाले हामीलाई छोडेर गइसके, कतिको बाबुआमा साथमा हुनुहुन्छ, त्यो माया छ, कतिको दिदीबहिनीहरू छैन।